डन भनिदेऊ फेरि। डन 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 भनिदेऊ। नानी स्ट्रङ गर्ल हो। दादा दिन्न अरे तिमीलाई त।
देऊ नानी देऊ, दिनुपर्छ।
किन तिमी एक्लै खाइदिन्छौ? त्यसैले म पनि दादालाई अलिकति दिन्छु भन्नु दादा।
अँ।
म नि जान्छु अरे, मलाई छोडेर आउँछु अरे अरे। ए जाने भनेर थाहा पाएर दाजुलाई बाई गर, म भोलि आउँछु है भन न। नाइ कस्तो नाइ आइछ र हो। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैलाई। Welcome back to my channel. आज म बिहान बिहान उठेर तलको सबै काम सकिसकेँ होइन। अब झाडु पोछादेखि लिएर बुङ्गुलाई दाना दिने, चिया सिया सब म गरिसकेँ। अब म मासतिर जाँदैछु। Let's go. हेर्नु साथीहरू, हाम्रो घर अलि पल्लो घर अलि छिमेकीतिरको एउटा बाबु पिठो अलिअलि पिठो उठाउँदै हिँड्दै गरेछ। बिचराको दाँत आउन ढिलो भएछ। दाँत नआएर बिचराको अलिअलि पिठो उठाउँदै हिँडेछ बाबुलाई। ल होइन होइन प्लास्टिक ए अँ ल बिचरा गयो। केटाकेटीको छुट्टी भएर झन् ढिलो हुने के। ए बिहानदेखि मैसँग तास्से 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 छ, त्यस्तै हो तासिने। अनि त्यही हो मैसँग तासिने। अब अरूले के के गर्छन् के के गर्छन्, अब अरूको बिहान बिहान काम हुन्छ, मेरो नि काम त कामै हुन्छ, तर बिहान बिहान फेरि आमै खोज्छ क्या, आमै खोज्ने। अनि फेरि अरूले फेरि कसैले बङ्गुर हेर्न पऱ्यो, कसैले कुखुरा हेर्न पऱ्यो है साथीहरू। अनि कोही फेरि पूजा नि गर्न पऱ्यो। गर्दा त मै रहन्छु। मेरो यो घरको काम भन्नाले माथि किचनको काम, त्यही हो। नानी नि मैसँग हुन्छ, अब मैसँग झुन्डिने, उसलाई भुलाएर टाइम निकालेर फटाफट गर्छु भनेर लाग्छु जहिले नि, तर कहिले कसो त कहिले त दिन्छन्, कहिले कहिले चाहिँ दिँदिनँ के, त्यस्तै गरिरहेको छु। ऊ अहिले नि त्यहाँ के मिले छैन उसको। तल गरिदिन्छु मैले। एउटा तिमीले दुईवटा खायौ त। ओ दुईवटा त म दादालाई पनि दिनुहोस्। ल ओ टोटो निक्न पर्यो अब। ढोकामा बसेर हरू खोइ तिल निकाल्न पर्यो। कहाँ छ हो तिल? यो मेरो सबै किचनको सामानहरू राख्ने ऱ्याक हो, तर तिल भने कुन डब्बामा यो हो कि क्या हो? अँ हैछ हैछ, अस्ति ल्याएर फेरि राखेको, फुपूले राखिदिनु भएको, डब्बा चेन्ज भएपछि फेरि मैले पनि नचिने के। अब यो तिल भुट्छु। भन्दा त भयो, यति यति भइसक्यो। अब यसलाई रेडी गर्नु पर्ला तिल भुटेर। अब साथीहरू तिल भुट्न पर्यो। तिल भुटेर अब कटिङ भइसक्यो आलु र बन्दाको। अब यो तिल भुटेर अनि यसमा अनि तेल हालेर मेथी खर्काएर अनि खुर्सानी खर्काएर अनि अचार मुछिहाल्नुपर्छ। अनि कोदोको पिठोको रोटी बनाउनु पर्ला।
हेलो नानी।
ल लैजाऊ, लैजाऊ, नानीलाई लैजाऊ।
आउँछौँ आउँछौँ आप्पा।
त्यो फेरि माथि आएको हो?
अँ।
त्यो फेरि माथि आएको हो? के गर्न आएको तिमी तल नबसेर?
होइन होला। ए होइन भाइ, ए रियल फुल दिएछ र जेनिस, कसले यसलाई?
के छ?
तिमीलाई कसले दिएको यो फुल? Plate ready, ready for serving. A ready. अब यो जान्छ तल बाजे बज्यूलाई है, बाजे बज्यूलाई पुरा। ल अब बाजे बज्यूलाई पुऱ्याइदेऊ है। है हजुर देऊ, पुऱ्याइदेऊ। म सानोतिनो काम त छोरालाई गराउँछु, गराइराख्नु पर्छ के, त्यही उ गरेर राख्न नि हुन्न, फुल फुलाएर राख्न नि भएन। सानोतिनो कामहरू त म जेनिसलाई आफै गराउँछु नि। जेनिस गुड मर्निङ गरिदेऊ, गुड मर्निङ जोरले।
Good morning.
यस बाजे बोजूलाई दिएर आयो भने नास्ता होइन। जेनिसले छुट्टीमा अनि स्कुलबाट आएर आफै नास्ता बनाएर खान्छ होइन। जस्तो चाउचाउहरू बोइल गर्ने भयो, अन्डादेखि लिएर पानी उबाल्ने भयो, जेनिस आफै गर्छ नि जेनिस। अनि त्यस्तै भयो आफ्नो खाएको प्लेटहरू आफै धुने, सबै कामहरू गर्न सक्ने गराउनु पर्छ क्या। त्यत्तिको कोही हामी भएन भने, हामी कतै गयौँ भने, इमर्जेन्सी पऱ्यो भने ऊ आफैले गरेर खान सक्ने त हुनु पऱ्यो नि है। त्यत्तिको भए नि होइन, भात सब्जीहरू पकाउन नसक्ला अरे अहिले यो एजमा, 10-11 वर्षको एजमा पानी उमाल्नेदेखि लिएर चाउचाउ होइन न जेनिस, अन्डा भयो, त्यस्तो त बनाएर खान सक्ने त गराउन पऱ्यो नि। आफ्नो भाँडाहरू मोल्ने अनि त्यस्तै भयो झाडुहरू लाउने, झाडु पनि लाउँछ नि जेनिस। अहिले आज जेनिसको काम हो नि झाडु लाउने ड्युटी। ए बहिनीले भनेछ मेरो पालो अरे क्या, मेरो पालो कहिले आउँछ भनेको क्या उसले। ए एउटा फेरि दादाको भिडियो गरायो भनेर मेरो पालो कहिले आउँछ भनेर यहाँ रिसाएर बलतिर बसेपछि यस्तो नि हुन्छ काहीँ, तिम्रो पालो आउने, उठ नि त फेरि, ल तिम्रो पालो आयो, ल ल उठ। के भन्न चाहनुहुन्छ हजुरले? डाक्टर तिम्रो पालो के तिम्रो पालो आएको छ? ल हेलो भनिदेऊ। भन्दैनौ? बाहिरबाट कसलाई बोलायो फेरि? को आयो जेनिस भन्ने को? नास्ता खाएर यसले नास्ता केही पनि खाएको छैन, केही खाएको छैन, बनाएकै छैन के खानै छ, खाएर आइहाल्छ। तिमीहरू कता जाने अरे ल भन न। ल हेलो भनौ। आज छुट्टी भएको साथीहरू बोलाउन आइसकेछ यहाँ होइन जेनिस? उसले खाएर आउँछ, तिमीहरू जाँदै गर नि त है, न जाँदै गर, त्यतै आउने होइन। यसले खाएर आइहाल्छ, ल म दिइहाल्छु, बनाइदिएर अनि आइहाल्छ। ल बाई। जाने त भनेछ बा, तिमीहरू आफै जाने, तिमीहरू आफै जाने, अहिले थाहा हुन्छ, अहिले भन्छ आफैले त्यसले। Okay bye. ऊ एउटा यहाँ रिसाएर हैरान परेपछि भयो, कति रिसाउन जानेको, कति रिसाउन जानेको। छोडिदिऊ, चाउचाउ बोइल गरेर चाउचाउ खाऊ है। आइ त्यो अन्डा दिने होइन नि त, चाउचाउ दादाले चाउचाउ खाने अरे। चाउचाउ बोइल गरेर बहिनीलाई नि देऊ, दुईवटा निकाल न, बहिनीले खान्छ होला नि। हाम्रो फेरि सानोतिनो खानेहरू जस्तो बिस्कुटदेखि लिएर चाउचाउहरू पहिल्यै हामी ल्याएर राखिदिन्छौँ कि स्टोर गरेर, उनीहरूलाई खान सजिलो होस्, उनीहरू हामी नभएको बेलामा उनीहरू आएर आफै पनि झिकेर खान सकोस्, बनाएर खान सकोस् भनेर हामी पहिले नै बनाएर राखिदिन्छौँ, के अरे रेडी गरेर राखिदिन्छौँ। ल तिमी कहाँ हो? बज्यू कोठामा चोर पस्यो, त्यो अन्डी फुट्छ नानी, काँचो छ, पाकेको छैन। मेरो छोराले यस यत्तिको चाहिँ हुनपर्छ क्या जिन्दगीमा, छोरा मान्छे या छोरी मान्छे भनेर हुँदैन, यत्तिको त आफूलाई आउनु पर्ने, आफ्नो पेट पाल्न सक्नु पर्यो। खानेकुरा भएर मात्रै भएन, अगाडि पैसा भएर मात्रै भएन, आफूले गरेर खान त सक्नु पर्यो, पेटसम्म पुग्ने त बनाउनु पर्यो नि है, काँचो खाएर भएन। यत्तिको काम त गर्छ नि होइन हाम्रो जेनिसले, अरू जस्तो त्यस्तै फाल्तु बस्नु भएन नि, सिकाउनु पर्छ सानैदेखि, सबै काम आउनुपर्छ कि केटा होस् या केटी होस्, सब काम आउनुपर्छ, सानो ठुलो सब काम गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ। त्यही हो, अब रेगुलर गर्न नपरे नि, नपाए पनि, गर्न मन नलागे पनि तर आउन चाहिँ पर्छ। भविष्यमा के हुन्छ कसलाई के थाहा है, भोलि पर्सि आफैले यही गरेर खानु पर्यो भने, या त कोही भएन भने, गरिदिने मान्छे भएन भने त गर्न त आउनु पर्यो नि है, अपाङ्ग जस्तो भएर बस्नु भएन।
त्यही भएर सबै काम आउन पर्छ, सबै काम सिक्नुपर्छ। हुने चिज चाहिँ भइहाल्छ। जिन्दगीमा कुनै काम कुन ठाउँमा कसरी लाग्छ त्यो थाहा छैन नि त। जुन काम जसरी नै हुनसक्छ, जुन ठाउँमा नि लागु हुनसक्छ, युजफुल। कुनै ठाउँमा यस्तै पऱ्यो, इमर्जेन्सी पऱ्यो भने ऊ आफैले गर्न पर्ला अरे, कोही नहोला र घर आफै गर्नु पऱ्यो नि है, होइन जेनिस? बेस्ट। तेरो बाबुले भाँडा नि मोल्न जानेछ होइन, सानोतिनो भाँडाहरू नि मोल्छ, ठुल्ठुलो भाँडा मोल्न अझै जान्दैन, मैले सिकाएको छैन। तर सानोतिनो आफ्नो प्लेटहरू सफा गर्नदेखि लिएर झाडु पोछाहरू गर्न, अनि सानोतिनो आफ्नो कपडा धुन, यिनीहरू चाहिँ गर्न सिकाएको छु। अनि बहिनीलाई मेन कुरा त बहिनीको केयर, यसलाई कति केयर गर्नुपर्छ। स्कुल जाँदादेखि लिएर आउँदासम्म दाइले यति केयर गर्नुपर्छ यसलाई, घर बसे पनि यस्तो केयर गर्नुपर्छ। त्यही पनि बसी खाना दिन्न दाइलाई बिचरा, केही गरेन जस्तै गराउँছি। अब के बुझ्ने भए पो त्यसले है, आफूलाई भयो भयो क्या त्यसलाई, आफू मतलबी छ, यस्तो मतलबी छ, यस्तो ठुलो भए त मतलबी नहोला है, अहिले सानोमा त यस्तो छ, यस्तो हरामी छ यो। होइन ए तिम्रो चाउमिन छिटो छिटो, ऊ दादा गइसक्यो, दादा गइसक्यो, आऊ छिटो। पानी, ऊ पानी यहीँ छ क्या, पानी पानी यहीँ देख्दैनौ? हिँड हिँड हिँड, यो खाएर भ्याएर अनि फेरि यो सब सरसफाइ गर्नुपर्ने छ है जेनी। यो फुफू गरेर खाऊ, खेल्न जाने, यति गरेर खेल्न ताछ, फुफू गरेर खाने।
म नि जान्छु अरे, मलाई छोडेर आउँछु अरे।
ए जाने भनेर थाहा पाएर
यसलाई पछाडि ए अगाडि बोक्न सक्ने भए त बाजे लान्थ्यो, अन्त बाजे कता कता घुम्ने हुने।
खै घर आइपुग्ने भए पो बाजे के खाएको खै देखाउ मलाई, के हो यस्तो पाउँदा नि खुसी नहुने तँलाई।
अब आउनु। ए माथि चाहिँ चामल सुकाएको थिएँ, हिजो नि सुकाउन बिर्सेछ भाइ, आज नि त्यति भयो छैन, हावाले हुनु।
सुकेन र भएन र अब म सुकाउँछु अहिले।
आज घर बस्छौ क्या त सुकाऊ, अनि सुके तलले त मसुरो नि त हावा आएर उडाउँछ क्या फेरि।
अँ ल दाजुलाई बाई गर, म भोलि आउँछु है भन न। नाइ कस्तो नाइ आइछ र हो, जानुभयो बजु। अरे के गरे? नबोल नबोल नबोल, भोलि आउनुहुन्छ न, भोलि नानी जाने हो बोजूसँग फेरि। जान्न हौ? किन आज जाने हो? अहिले जान्छ हौ बोजूसँग? के गरे? खै यता हेर त, रिसाएको को हो यो? खै हेलो भन्नु,
हाई।
के को हाई है र? हेलो पो भन्ने होइन, हेलो हेलो भन ल नानी, हेलो भनिदेऊ। खै नानी, हेलो हेलो, साइकल चलाएर आयो बाजेको लतरी के हो। चाची पनि आउनु न आज मेरो भ्लगमा।
नगराउन त्यस्तो नगराउन सबै।
यो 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 ब्रो
जाने भयो। यहीबाट खान्छ जानु।
के केटाकेटीहरू यहाँ खेल्दै खेल्दै हिँड्दै गरेछन् केटाकेटीहरू यहाँ। खै दिन, खै दिन, कसले मम्मीले दिनुभएको? खै नानी के खाएको, के खाएको देखाइदेऊ। खै चाउचाउ हो, ए चाउचाउ रहेछ, खाऊ खाऊ खाऊ। दिदीले ढाँट्यो तिमीलाई, झुट बोल्यो, उल्लु बनाइदिया रे बहनको। क्या दिने आइथी रे? जा ऊ लौ अरे, यसलाई त प्लास्टिक पुरै चाहिएको थियो। म माथि गएर दिन्छु, माथि छ है, म माथि दिन्छु है। हस् भन ल, बाई दिदी, बाई गरिदेऊ। के खाने रे नानीले?
आइसक्रिम के को आइसक्रिम खान्छौ? के को आइसक्रिम खाने हो नि? चक्लेटवाला आइसक्रिम खाइदिन्छौ? बनाना अनि चक्लेट अनि मिल्क सेक गरेर बनाइदिन्छु। ओके ओके मामी भनिदेऊ। यस। हजुर के भयो त्यस्तो? के भएर? अरे मलाई धिसिम गर्छौ? अरे नगर न। नानीको नानी डन हो। खै देखाइदेऊ डन डन कस्तो छ? खै डन? अबुई डन बन्यो। खै खै फेरि देखाइदेऊ। फेरि खै डन भनिदेऊ फेरि। डन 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 भनिदेऊ। नानी स्ट्रङ गर्ल हो। बक्सिङ हानिदिन्छौ सबैलाई? नानीले बक्सिङ हान्न सक्छ? अब्बुई अनि भनिदेऊ न। नानीले कसरी गर्छ नुनु? खै देखाइदेऊ। ओहो नानी त्यसरी नुनु गर्छ। फेरि देखाइदेऊ। अबै के गरेको त्यस्तो? अबुई के गरेको त्यस्तो? ए डन भनेको। खै कसरी डन भनेको? खै देखाइदेऊ फेरि। अबुई के गरेको खै फेरि? ल साथीहरू, माथि भात पकाउन भने माथि चढेको हेर्नुहोस्। यो छ नि, ए बनाना खाऊ भनेको खान्न अरे, आइसक्रिम खान पऱ्यो अरे, आइसक्रिम होइन, आइसक्रिम खाने हो। बनानाको त्यही भएर म नानीलाई आइसक्रिम बनाइदिन्छु होइन। भन्न त यसलाई बनाना सेक भनिन्छ, तर नानीको लागि आइसक्रिम हो यो, होइन जेनिस? बहिनीलाई के थाहा हुन्छ र होइन? बनाना सेक त ल्याएको छु, एप्पल बनाना सेक, एप्पल पनि हालिदिन्छु होइन नानी आइसक्रिममा।
अनि
ओहो नानीले कति खाने हो आज त, कति धेरै। ओइ हजुर कस्तो नानी कति धेरै खान्छौ? अबे दिन्न हौ, किन दिन्न दादालाई? देऊ न बिचरा, तिम्रो दादालाई दिन्न हौ। दिने हो नि दादालाई भाइ। दादा दिन्न अरे तिमीलाई त।
देऊ नानी देऊ, दिनुपर्छ।
किन तिमी एक्लै खाइदिन्छौ? त्यसैले म पनि दादालाई अलिकता लुकाएर दिन्छु होइन दादा, होइन? आइसक्रिम पप के भनेको त्यो भनेको नानीले? ए आइसक्रिम ललिपप भन्यो। आज सब मिक्स गरेर नानीको आइसक्रिम बनाइदिन्छु ल। बोर्नभिटा अनि मिल्क, दुध, एप्पल, अब एउटा ओरेन्ज बाँकी भयो, ओरेन्ज हालिदिनु अब अलिक चिसो हुन्छ फेरि होइन। बनाना, हल्का सुगर अनि चक्लेट भएको म चक्लेट नै हालिदिन्छु। चक्लेट तिमीहरूले खाएर भ्याउँछ जम्मै छैन, त्यही पनि। ल भयो, यति भएपछि ए बोर्नभिटा, ए यम्मी। यति भए त भइहाल्छ नि जेनिस, धेरै हाल्नु हुन्न, धेरै खानुहुन्न क्या, अलिक थोरै खानुपर्छ। तिमीहरू अलिक सानै छौ नि त। के म थोरै थोरै, धेरै हाल्ने होइन। थोरै, धेरै धेरै हाल्ने होइन, भयो।
चिनी, यो चिनी,
भयो भयो। फ्रुट आफै गुलियो हुन्छ नि त होइन जेनिस, त्यही भएर धेरै हाल्नुहुन्न के। अनि नचला नचला नचला, थोरै दुध, ए दुध यता यता पर्दैन।
दुध। कितना अच्छा दिख्छ न नानी, ब्लेन्डरमा डाल्ने हो त्यो सबै। नानी
ए अब ड्याडी नै आउनुभएको छ अरे। ए let's go. अब के बाँकी छ यसमा हाल्नलाई? ए यो पनि हालिदिन्छु है, एउटा सँगै हालिदिन्छु नि जेनिस।
के हाल्नुहुन्छ? ए एप्पल हो।
एप्पल के मैले हाफ मात्र हालेको थिएँ, यसले यति त बहिनीले खाइदिएला जस्तो छ, तिमीलाई नि हालिदिन्छु, तिमीलाई नि चाहियो नि होइन। एप्पल हालिदिन्छु क्या, अघि नै हालेको नि मैले एप्पल होइन। यस्तो यम्मी आइसक्रिम बनाइदिन्छु नानीलाई है।
नानी कस्तो छ?
फ्रिज भनेको
बहुत राम्रो छ, बहुत राम्रो छ
तिमीले भनेको के फ्रिज बन्द नगर न।
नानी, बहुत राम्रो छ।
केटाकेटीको बनाना सेक बनाइसकेँ, नानीको आइसक्रिम। अब सबैको लागि खाना भात पनि बसालिसकेँ, दाल भिजाएर राखेको छु। अब टमाटरको चटनी चट्ट टाठो पिठो चटनी बनाउनु पऱ्यो। अनि हल्का माछा छ, त्यो माछालाई भुटिदिन्छु होइन, हल्का भुजुरी जस्तो गरेर भुटिदिन्छु प्याजहरू हालेर। अनि दाल भात चटनी त्यही माछा खान पर्ला आज खाना। तिमीले के खान्छौ नि जेनिस? तिमीले दाल भात खान्छौ, माछा खान्न होइन?
म चिची खान्छु।
चिची कहाँ रे? कहाँ मासु?
अन्डा खान्छु।
अन्डा हेर्नुपर्छ कुनै छ कि छैन।
थियो त एउटा अन्डा होइन?
खै खै, अहिले हेरौँ ल।
अघि नै मैले बिहान भेटेको होइन र?
छ भने हेरौँ ल अहिले।
म बिहान भेटाएको थिएँ त।
ड्याडीले नि त माछा खान्न फेरि, टेन्सन छ त त्यहाँ। ड्याडीले नि हुन त ड्याडीले त चटनीसँग खाइहाल्नुहुन्छ नि होइन?
भातसँग।
ल त साथीहरू, ए हामीले खाना नि खाइसक्यौँ होइन नानी? माम खाइसक्यो भनिदेऊ। अब माम खाइसक्यौँ, हामी सुत्न जाने हो न। गुड नाइट भनिदेऊ नि त ल। हामी गयौँ, बाई गरिदेऊ। ओके, यस। ल हामी खानासाना खाइसक्यौँ, अब सुत्न जानुपर्छ। फेरि भोलि बिहान चाँडै नै उठ्नु पऱ्यो है। सो म यो भिडियो यहीँ इन्ड गर्छु। Okay, bye, good night.
Subscribe to my channel.